सामाजिक विकृति विसङ्गतिलाई ज्ञानको तहबाट मात्रै परिवर्तन गर्न सकिन्छ भनेर हाम्रा समस्या, हाम्रा चुनौतीहरूलाई यहाँ भएका भ्रष्टाचार, अराजकता, गुण्डागर्दी र बेथितिको विरुद्धमा कलम चलाएर हिँडेको एउटा ज्ञानको अभियन्ता, सामाजिक न्याय स्थापित हुनुपर्छ, सबैले सम्मानित जीवन व्यतीत गर्न सक्नुपर्छ, सिक्नुपर्छ भनेर आन्दोलन गर्दै हिँडेको, गरिब दुखी र काम गरी खाने वर्गको पक्षमा जहिले पनि वकालत गरेर हिँडेको एउटा आन्दोलनकारीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनावी प्रचार प्रसार गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको होला, हुलका हुल मान्छेहरू विभिन्न खालका झन्डा बोकेर तपाईँहरूको घर दैलोमा धाइराख्नु भएको छ, उहाँहरू आइराख्नु भएको छ। तपाईँहरू कन्फ्युज हुनुहुन्छ, तपाईँहरू अन्यलमा अहिले हुनुहुन्छ, कुन चाहिँ पार्टीलाई चाहिँ दिने त भोट? यसले पनि राम्रै कुरा गर्छ, फेरि यसले पनि राम्रै कुरा गर्छ। अब तपाईँहरूलाई लागिरहेको होला यो मान्छेले पनि अब ठुलै भाषण गर्ने भयो भानुचोकमा भनेर लागिरहेको होला। भाषण त ठुला ठुला नेताले गर्छन्, म त मान्छे नेता होइन, म त तपाईँहरूको साथी हो, म त तपाईँहरूको सेवक हो, म त तपाईँहरूको कथा, म त तपाईँहरूको व्यथा, हाम्रो धरानको समस्या र यो समस्या कसरी चाहिँ उब्जियो त, त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने सत्य तथ्य बोल्न आएको मान्छे। त्यसैले गर्दा तपाईँहरू 5 मिनट जति, म धेरै बोल्ने छुइनँ, 5 मिनटभित्र हाम्रो कुरा सिद्धिनेछ। 5 मिनट जति तपाईँहरूले ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनावलाई एउटा चाडको रूपमा बनाउँदै आएका छौँ। धरानमा मात्रै होइन, नेपाली कल्चरै के छ, नेपाली संस्कृति नै के छ भने हामीले चुनावलाई चाहिँ एउटा 5 वर्षपछि आउने एउटा चाडको रूपमा मनाउँदै आएका छौँ। चुनाव आउने बित्तिकै टोल टोलमा भोज भतेर गरिन्छ, टोल टोलमा नाच गाना सुरु हुन्छ, यता तान्छन् उता तान्छन्, भिडको पछाडि हामी दगर्छौँ। यो चलनलाई हामी अब अन्त्य गरेर हामीले अब धरानबाट सुरु गर्नेछौँ। नेपालभरि यो चाहिँ अभियान हामीले सुरु गर्नुपर्छ। चुनाव भनेको चाड नभएर एउटा परीक्षा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो परीक्षा के को परीक्षा हो भन्दा यो परीक्षा तपाईँको विवेकको परीक्षा हो, मेरो विवेकको परीक्षा हो। सही र गलत छुट्याउन सक्ने मान्छेको बौद्धिक क्षमतालाई विवेक भन्नुपर्छ। तर यहाँ के भइराखेको छ भन्दाखेरि म त यो पार्टीको सदस्य, म त यो पार्टीमा यति वर्षदेखि तपाईँको कार्यकर्ता रहेर हिँडेको, मैले त यति वर्षदेखि यो पार्टीलाई मैले भोट हाल्दै आएको भनेर हामीले त्यही पार्टीको भक्तिभाव गरेर आँखा चिम गरेर भोट लगाउँदै लगाउँदै आइरहेका छौँ, जसको परिणाम हाम्रो देश पछि पर्यो। हामी अन्धभक्त भएका छौँ। अब यो अन्धभक्तपनलाई हामीले त्यागेर अब हामी विवेकशील बनेर, सक्षम बनेर, सचेत बनेर उठ्नुपर्छ। सहीलाई सही भन्न सिक्नुपर्छ, गलतलाई गलत भन्न सिक्नुपर्छ। आफ्नो नेता, आफ्नो पार्टीको नेताले देश बेच्ने निर्णय गर्दा धरी ताली बजाउने कार्यकर्ता र मतदाता चाहिँदैन यो देशमा। अब हामीलाई तपाईँहरू बदल्नुहोस्, अब आफूले आफूलाई बदल्नुहोस्। परिवर्तन चाहन्छौँ हामी, तर परिवर्तन कहाँ पाउँछ? परिवर्तन भानुचोकमा किन्ने कुरा हो र त्यो 2 केजी परिवर्तन अहिले किनेर ल्याउन सकिन्छ हामीले? परिवर्तन भन्ने कुरा त विचारबाट आउँछ, त्यो तपाईँ आफैले ल्याउने हो। तपाईँको विचार परिवर्तन गर्नुहोस्, गलतदेखि सहीतिरको परिवर्तन गर्नुहोस्, अन्धकारदेखि उज्यालोतिरको परिवर्तन गर्नुहोस् र तपाईँको व्यवहार परिवर्तन हुनेछ र तपाईँको व्यवहार सँगसँगै तपाईँको समाज परिवर्तन हुनेछ। त्यसरी हाम्रो देश परिवर्तन भएर हामी उन्नत बन्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चुनावलाई खेला रेला र मेलाको रूपमा नमनाउनुहोस्। अब चाड होइन यो भनेको परीक्षा हो। यसपालि मङ्सिर 14 गते सम्पूर्ण धरानवासीको परीक्षा हुँदैछ। त्यो परीक्षामा सत्य र न्यायको जित हुन्छ या हार हुन्छ, यो तपाईँहरूको जिम्मामा म छोड्न चाहन्छु। यदि तपाईँहरूले देश बेच्ने मान्छेहरू, यदि तपाईँहरूले बलात्कार गर्ने मान्छेहरू, भ्रष्टाचार गर्ने मान्छेहरूलाई नै तपाईँको चाहिँ पार्टी भनेर सम्झिराख्नु भएको छ भने त्यो तपाईँहरूको भ्रम हो। म स्वतन्त्र व्यक्ति त हुँ, तर राजनीति शास्त्र पढेको मान्छे, शास्त्रले के भनेको छ भन्दाखेरि कुनै एउटा विशिष्ट सिद्धान्त बोकेर देश र जनताको उन्नति र रक्षा गर्छु भन्ने मान्छेहरूको, सच्चा देशभक्त मान्छेहरूको संगठनलाई हामीले राजनीतिक दल भन्नुपर्छ। तर यहाँ हाम्रा राजनीतिक दलहरू कस्ता छन् यसो हेर्नुहोस् तपाईँले। देश बेच्ने मान्छेहरू, देशद्रोह गर्ने मान्छेहरू, देशका नदीनाला बेच्ने मान्छेहरू। पूर्ववक्ता दाजुले भनेर गइसक्नुभयो, देशका नदीनाला त धेरै परको कुरा, देशकै सबैभन्दा ठुलो प्रधानमन्त्री बस्ने बालुवाटारधरि बेच्ने यस्ता निकम्मा फटाहरूको पछाडि अब तपाईँहरू लाग्नुहुन्न, हामी लाग्नुहुन्न। अपराध गरिरहेका छन्। हाम्रो।
घट्ने अपराधको, आपराधिक गतिविधिहरूको 80% तपाईँको चाहिँ राजनीतिक दलहरूले घटाएका छन्। कि त नेताले घटाएको छ, कि त नेताको आफन्तले घटाएको छ। यहाँनिर हत्या गर्नेहरू को छन्, यहाँनिर बलात्कार गर्नेहरू को छन्, यहाँनिर ठुला ठुला अपराध गर्नेहरू को छन्? तपाईँ हामी जस्ता साधारण मान्छेले गर्न सकिन्छ? त्यो गर्न सकिँदैन। र त्यस्ता तपाईँको चाहिँ अपराधलाई, आपराधिक गतिविधिलाई संरक्षण गर्ने र अपराधलाई तपाईँको चाहिँ प्रेरित गरेर प्रोत्साहन गरेर हिँड्ने यी राजनीतिक दलहरूलाई, यी राजनीतिक दलहरू नभएर तपाईँको हामीले अपराधीहरूको गिरोह भनेर चिन्न सक्नुपर्छ। अब तपाईँ हामीले यिनीहरूलाई दण्डित गर्न सक्नुपर्छ। यिनीहरूलाई दण्डित गर्ने तरिका भनेको यस चुनावमा हराएर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गुलियो गुलियो भाषणमा नभुल्नुहोस्। म तितो बोल्छु, सत्य तितो हुन्छ, औषधि पनि तितो हुन्छ। यसलाई तपाईँले पचाउन सक्नुपर्छ, सिक्नुपर्छ। सेतोलाई सेतो र कालोलाई कालो भन्ने संस्कार यसपालि धरानबाट हामीले सुरु गर्नेछौँ र यो देशव्यापी हामीले यस अभियानलाई अगाडि बढाएर लानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ धेरै कुराहरू हामीले भनिराख्नु पर्ने आवश्यकतै छैन। पूर्ववक्ता मित्रहरूले धेरै भनिसक्नु भएको छ। हाम्रो धरान किन पछि पर्यो, कसको कारणले पछि पर्यो भन्दाखेरि राजनीति गर्छु भने राजनीतिक दलका अगुवाहरूले गर्दा नै पछि परेको छ। म तपाईहरुलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अब तपाईहरुले पार्टीको सदस्यता, पार्टीको मतदाता, पार्टीको चाहिँ यो त्यो भनेर तपाईहरु नहिँड्नुहोस्। भिडको पछाडि भनेको भेडा लाग्ने हो, बाख्रा लाग्ने हो, मान्छे भनेको विचारको पछाडि लाग्छ र सही विचारको पछाडि लाग्नु हो तपाईको दायित्व हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु गलत विचारको पछाडि लाग्दै हुनुहुन्छ। तपाईहरुले भ्रष्टाचारी हो भनेर थाहा पाइ पाइ भ्रष्टाचारीलाई नै भोट दिइरहनु भनेको उनीहरूको हौसला बढाउनु हो। त्यही भएको कारणले अहिले उनीहरू चुप लागेर सिंहदरबारमा बसेर एक कप चिया खाँदै, एक कप व्हिस्की र ब्रान्डी खाँदै देश बेच्ने निर्णय गरिरहेका छन्। उनीहरूले हाम्रो भविष्य तपाईँको चाहिँ केरमेट गरेर चाहिँ हामीलाई अलमल गरिरहेका छन्। यी सम्पूर्ण कुरा हामीले उनीहरूलाई काँधमा बोकेर हिँडेकै कारणले भइरहेको कारणले गर्दा अब यसपालिदेखि धरानले पार्टीलाई होइन, एउटा व्यक्तिलाई, स्वतन्त्र व्यक्तिलाई अगाडि सार्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला हामी त पार्टीको मान्छे, हामी त तपाईँको चाहिँ यो त्यो भनेर लागिरहेको होला, तर तपाईँहरू सत्यवादी बन्न सिक्नुहोस्। पार्टी भनेको केही होइन, पार्टी एउटा माध्यम हो। जसरी यो भानुचोक आउनका लागि धेरैवटा बाटोहरू छन्, त्यसै गरी तपाईँको चाहिँ बाटोको रूपमा मात्रै हामीले पार्टीलाई बुझ्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ। पार्टी भनेको एउटा माध्यम मात्रै हो। काम गर्ने एउटा सक्षम व्यक्तिले गर्छ, एउटा इमान जमान भएको व्यक्तिले गर्छ, र त्योभन्दा पनि म भन्न चाहन्छु एउटा नियत भएको मान्छेले गर्छ। म त्यही व्यक्ति हुँ जसले चाहिँ यो धरानको गरिब दुखीको मुद्दा बोकेर, यातायात मजदुरहरूको मुद्दा बोकेर, पीडित जनताहरूको मुद्दा बोकेर सबैभन्दा धेरै आन्दोलन गर्दै आएको मान्छे हुँ म। अहिले यहाँनिर तपाईँको म मेयर बन्छु भनेर विभिन्न पार्टीका मान्छेहरूले दाबी गरिरहेका छन्। ठुला ठुला पार्टीका मान्छेहरू तपाईँको चाहिँ सयौंको संख्यामा कार्यकर्ताहरू लिएर हिँडिरहेका छन्, तर उनीहरूले धरान कागाकुल भएर बसिरहँदा पानी खुवाउने आन्दोलनमा साथ दिए कि दिएनन्? उनीहरूले तपाईँको चाहिँ हाम्रो बीसौं हजारको संख्यामा चाहिँ धरानवासी सुकुम्बासी हुने निर्णयहरू भइरहँदा उनीहरूले हाम्रो पक्षमा आएर आन्दोलन गरे कि गरेनन्? अब हामीले सोध्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई तपाईँको चाहिँ दसथरी कर तिराएर हामीलाई सेवा सुविधा कस्तो दिएको छ? सरसफाइको कर लिएको छ, तर सरसफाइ यहाँ हाम्रो भएको छ? तपाईँहरू हेर्नुहोस् ल है, हामीले चाहिँ तपाईँको 10 थरी यातायात मजदुरहरूले विशेष गरी बुझ्नुहोस्, तपाईँ हामीले 10 थरी तपाईँको कर बुझाएका छौँ। एक दिन तपाईँको हामीले त्यो कर बुझाउने ढिलो भयो भने हामीलाई दोब्बर फाइन पर्छ, दोब्बर कर हामीले बुझाइरहेका छौँ, तेब्बर कर बुझाइरहेका छौँ। एउटा सफारी किन्दाखेरि 1 लाखमा पाउने सफारीलाई 3-3 लाखसम्म लगाएको, 2 लाखमा पाउने टेम्पोलाई हामीले 6-6 लाख लगाएर हामीले किनेका छौँ। यति धेरै कर बुझाएर पनि तपाईँहरूले हामीले पाउने सुविधा कस्तो छ? खाल्दै खाल्दा भएको बाटोमा हिँड्नु परेको छ। अहिले चुनावको बेलामा मैले गीतै लेखेँ, खाल्दै खाल्दा बाटोभरि खाल्दै खाल्दा पिउने पानी छैन, धनी पूर्जा दिन्छौँ भने ढाकमा छाडे छैन भनेर गीत बजाइ हिँडेको अहिले आएर यसो ओ तपाईँको चाहिँ पुरो हिँडेको देखिन्छ। यो देश ढोगीहरूको देश हो, यो देश ढोगीहरूले चलाएको देश हो। तपाईँ हामीले चिन्नुपर्छ। हिजो तपाईँको छैन सी जिनपिङ चाइनाको राष्ट्रपति आउँदाखेरि रातारात 18 करोड खर्च गरेर दुबो रोप्यो, ऊ गएको 2 दिनमा दुबो हरायो कि हराएन? यस्तो खालको तपाईँको ढोगी मान्छेहरू चुनावको बेला जे पनि गरिदिन्छु, जे पनि भनिदिन्छु भन्ने, तर चुनाव गइसकेपछि हामी जनतालाई छोडेर जाने, हामी जनतालाई अझै तपाईँको चाहिँ शोषण र दमन गर्ने यस्ता भटाहरूको पछाडि तपाईँहरू यो दारा र यो चाहिँ के के भन्दै तपाईँहरू लागिराख्नु भएको छ, यो झन्डा र त्यो झन्डा भनेर बोकेर हिँडिराख्नु भएको छ भने म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, त्यो गलत छ, त्यसलाई तपाईँहरूले छोड्नुपर्छ। अब।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक केपी शर्मा पन्थी हुनुहुन्छ र दुवैजनालाई स्वागत छ।
जय जननी जय माता।
Thank you so much.
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङले चुनाव जित्नुभन्दा अगाडि अर्थात् मेयर हुनुभन्दा अगाडि जति बेला उनले भोट माग्दै थिए, चोक चोक गल्ली गल्ली चार्दै थिए, त्यति बेलाको एउटा स्पिचलाई फेरि रिमाइन्ड गऱ्यौँ, फर्केर हेऱ्यौँ, कसरी बोल्थेछ त्यतिखेर हर्क साम्पाङ, कसरी भोट माग्थेछ, के के बोलेका थिए भन्ने कुरा हामीले रिमाइन्ड गऱ्यौँ। ठ्याक्कै त्यो सुनिसके पछाडि सर तपाईँको मनमा लागेको कुरो के हो? हर्क साम्पाङले कति त्यहाँ बोलेको कुराहरू कति पुरा गर्दैछन्, उनको बोलेको प्रतिबद्धता कतिको थियो, कस्तो हुँदैछ, के हुँदैछ पुण्य सर? अनि त्यही प्रश्न फेरि केपी सरलाई।
इन्द्रजीलाई सर्वप्रथम म धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँले मेरो अतीततर्फ मलाई फर्काइदिनु भयो। यो स्पिच मैले चुनावभन्दा अगाडि, स्थानीय चुनावभन्दा अगाडि खुब मन पराएको स्पिच। मेरो हर्कजीसँग नयाँ नयाँ दोस्ती थियो। आदरणीय विकासवादी धराने मेयर हर्क साम्पाङज्यू मेयर हुनु अगाडि म धरान गएको थिएँ र पानीको समस्यामा उहाँ माफिया ग्याङसँग जुत्दै हुनुहुन्थ्यो। तस्कर, अपराधी, भ्रष्टहरूको दोलो काटेर रक्ताम्य भएर उहाँ जनताको निम्ति लडाइँ लडिरहनु भएको थियो। म धरानेलाई पानी खुवाउँछु, सुख दिन्छु, सुविधा दिन्छु, चाहे म मेयर हौँ, मन्त्री हौँ, प्रधानमन्त्री हौँ, जेसुकै हौँ, तर म धरानको निम्ति र देशको निम्ति जन्मिएको एउटा देशभक्त योद्धा भनेर आवाज बुलन्द गरिरहनु भएको थियो। र त्यो सिलसिलामा जब चुनाव आइरहेको थियो, मलाई एउटा स्पिचले साह्रै दिल छोएको थियो उहाँको, र त्यो स्पिच अरू कुनै नभएर यो थियो। यस्ता दुई चार स्पिच भेटेको छैन, तपाईँ खोजी गर्नुहोला। र यो स्पिच मैले एकचोटि सुनेर धित नपरेको अत्यन्तै राम्रो भाषण हो। यो भाषण मात्रै होइन, यो पोलिटिकल फिलोसफी हो, व्यवहारिक प्रवचन हो, जनमुखी अभिव्यक्ति हो। शब्द शब्द ब्रह्म जस्तो तागत छ, प्रत्येक शब्द मार्भलस छ, माइन्ड ब्लोइङ, एक्सिलेन्ट। र मलाई जहाँसम्म लाग्छ नेपालमा भाषणहरू धेरै सुनियो, यो मञ्च रन्काउने र दिमाग तर्साउने खालको भाषणको कामै छैन। चाउचाउ फास्ट फुड टाइपको यसो सुनिन्जेल हो कि क्या हो भने जस्तो झमझम लाग्ने, त्यसपछि तिरीमिरी झ्याइ टाइपका भाषणहरू खुब सुनिए। तर यो भाषणको फुल टेक्स्ट म अझ सुन्नेछु पछि, मैले त्यो मिडिया नोटिस गरिसकेको छु। तर त्यो भाषणमा जुन शब्दहरू छ नि, त्यो आलङ्कारिक शब्द, जननेता कमरेड मदन भण्डारीले स्पिच डेलिभर गर्दा जुन भाइब्स क्रिएट हुन्थ्यो त्यही टाइपको छ। धारा प्रवाह नेपाली साहित्यमा भन्दा बाण भट्टिए शैलीमा उहाँले एकदम छाँगा छङछङ्गिए जस्तो जनतन्त्र, जनजीविका, राष्ट्रियताको सवाललाई जोड दिनुभएको छ।
दिनुभएको छ।
र पार्टी भनेको के, राष्ट्रियता भनेको के, लक्ष्य भनेको के, अनि त्यसपछि समग्र रूपमा देश र धरानको विकास कसरी गर्ने भन्ने रोड म्याप त्यहाँ पेश गर्नुभएको छ, जनतालाई अपिल गर्नुभएको छ। र भ्रष्टतन्त्र काम छैन, लोकतन्त्र हुनुपर्छ भन्ने कुरामा जोड दिनुभएको छ। र म काबिले तारिफ यो स्पिचको विषयमा पछि पनि आफ्ना कुरा राख्नेछु। आदरणीय हर्क साम्पाङज्यू, तपाईँ एकदमै राम्रो हुनुहुन्छ, अगाडि बढ्नुहोस्, अरू विषय चर्चा गर्दै गरौँला।
हजुर केपी सर।
मूलत हाम्रा आदरणीय हर्क साम्पाङजी मेयरजी हुनुहुन्छ। उहाँले चुनावी दौरानमा, चुनावको अभियानमा जनतालाई आह्वान गर्ने सिलसिलामा भानुचोकमा होइन, चुनावी दौरानमा दिएको स्पिचमा के छ भन्दा मूलत एउटा राजनेतामा हुनुपर्ने स्पिच देखिएको छ भने यसले मदन भण्डारीज्यूको चाहिँ के भन्दा त्यो एउटा अलौकिक चाहिँ जुन भिडियोहरू चाहिँ आइरहेको हुन्छन् त्यसलाई सन्देश दिएको अवस्था पनि छ। नेता एउटा पार्टी भनेको एउटा माध्यम हो होइन, नेतृत्वले चाहिँ देशको परम विकास, उन्नति, समृद्धिको पक्षमा नगएर आज जनतालाई प्रताडित बनेका छन्। अझ जताततै भ्रष्टाचार मौलाएको अवस्था छ। पटक पटक यिनलाई जिताएर चाहिँ देशको, समग्र देशको र धरानको विकास, उन्नति, प्रगति, समृद्धिको चाहिँ एहसास हामीले लिन पाएनौँ। तसर्थ अब के त भन्दा हामी बदलौँ, हामी बदले समाज बदलिन्छ, परिवार बदलिन्छ, विचार यस्तो चिज हो जसले संसारलाई परिवर्तन गर्दछ। त्यसैले अब एकपटक चाहिँ के भन्दा धरानको चाहिँ एउटा सेवा गर्नको लागि यहाँको चाहिँ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, खानेपानी, भूमाफिया, मेडिकल माफिया, जमिन माफिया, सुकुम्बासीको व्यवस्थापन यावत कुराहरूलाई व्यवस्थापन गर्नको लागि एकपटक तपाईँले मत परिवर्तन गर्नुहोस्। पार्टी बनेको माध्यम हो, पार्टीको नामलाई थलो बनाएर यिनीहरूले के गर्दा देशलाई, समग्र देशलाई लुट्ने काम गरे। सिंहदरबारमा बसेर हुस्की र चुसी खाएर राष्ट्रका गलत सन्धि सम्झौता, नदी नाला, कल कारखाना यावत कुराहरू देशलाई बेचेर चाहिँ अपाङ्ग बनाए। त्यसैले अब युवालाई भनौँ देशको राज्य शक्ति हस्तान्तरण गर्नुपर्दछ। एकपटक चाहिँ के भन्दा मलाई एउटा भोट दिएर यो धरानवासीहरूलाई एउटा सेवा गर्ने मौका दिनुहोस् भनेर एउटा के मार्मिक ऐतिहासिक एउटा राजनेतामा हुनुहुपर्ने गुण, सान्दर्भता, सरलता, शालीनता र चाहिँ कूटनीतिज्ञता, डाइनामिक पोलिटिक्स चाहिँ एनालाइसिसको व्याख्या विश्लेषण गर्नुभएको यसबाट मैले अनुभूति पाएँ।
ठिक छ, के हजुर ठिक छ। के विषय नि भाषण भन्ने कुरो त त्यस्तै हो, धेरैले राम्रा राम्रा भाषण गर्छन्, योभन्दा राम्रा र अझै धारा प्रवाह भाषण गर्नेहरू पनि छन् नेपालमा, थुप्रै छन्। तर भाषणभन्दा पनि त्यसको परिणाम, बोलेका कुराहरू कति पुरा गरे र कति भाषण गर्दा कति झुट बोले भन्ने कुरोसँग सवाल राख्छ होइन, त्योसँग सरकार राख्छ। ठ्याक्कै त्यो के पाउनुभयो भन्ने मेरो सवाल थियो कि। अब त्यसपछि त्यही प्रश्न फेरि पुण्य सरलाई पनि आउँछ। कतिपय नेताले चुनावी ताका गरेका प्रतिबद्धताहरू अथवा आकाशको तारा टिपेर प्रिय तिम्रै हातमा राखिदिन्छु भने जस्तै होइन चुनावको बेला भन्छन्, तर चुनाव सकिएर जितेर गइसके पछाडि एकैपटक पनि गाउँ फर्केर पुग्दैनन्, गुनासो आउँछ त्यस्तो। अब हर्क साम्पाङको हकमा त्यो कतिको लागु भयो, कति कुराहरू पुरा गरे उनले बोलेका कुराहरू भन्ने सवाल थियो कि सर। त्यसपछि त्यही प्रश्न पुण्य सरलाई।
मूलत के त भन्दाखेरि जस्तै कुनै एउटा केटा युवाले युवतीसँग चाहिँ प्रेम गर्दा यहाँकै शब्दमा तिमी मसँग प्रेम गर, मैले त्यो चन्द्रमा पनि ल्याएर हातमा दिन्छु भन्छ, तर प्राप्त गरेपछि ढुङ्गा पनि पाउँदैन भन्ने जस्तो कुरा भयो। यहाँको नेपालको राजनीति भाषणमा मात्र सीमित भयो, आश्वासनमा सीमित भयो, जनतालाई बेकुफ बनाउने, गलत आश्वासन दिने, एजेन्डा विपरीत काम गर्ने, एउटा पनि सिनको नभाँच्ने जुन अवस्था देखियो, त्यो भाषणमा मात्रै नेपालको राजनीतिको सेरोफेरो घुमिरहेको अवस्थामा जब हर्क साम्पाङजीले आह्वान गरेर जुन धरान जनताबाट सम्मानित भएर मेयर भनौँ जित्नुभयो, तत्पश्चात उहाँले गरेको वचनबद्धता, एजेन्डा, जनतालाई सार्वजनिक रूपमा दिएको प्रतिबद्धता उहाँले चाहिँ गरेर देखाउनु हो। पानीका कुराहरू, फ्याक्ट्रीका कुराहरू, त्यहाँको बजार व्यवस्थापनका कुराहरू, सरसफाइका कुराहरू र तपाईँको चाहिँ के भन्दा जलाधार भनौँ सिर्जु जलाधारको चाहिँ अतिक्रमणका कुराहरू, एयरपोर्टमा चरम भ्रष्टाचार भएर व्यथिति भएको जग्गाका कुराहरू र जनमुखी एजेन्डालाई उहाँले प्रत्यक्ष के भन्दाखेरि देखाउनु। सूर्यलाई हत्केलाले सेक्नु पर्दैन। त्यो हुनाले के भन्दा जे बोल्नुभयो त्यो गर्नु हो। त्यो मानेमा चाहिँ के भन्दा Harka Sampang is the great leader of the country रूपमा हामीले रूपान्तरण गर्ने मौका पायौँ र उहाँलाई यो धन्यवाद पनि छ।
हजुर हजुर
अझै अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भन्ने यहाँको मिडियाद्वारा अझै पनि ध्यान आकर्षण र साथ समर्थन रहेको मैले चाहिँ जानकारी पनि टक्राउन चाहन्छु।
पुण्य सर, यही प्रश्न तपाईँलाई पनि। पुण्य सर, यही प्रश्न तपाईँलाई।
मलाई एउटा सम्झना हुन्छ, I have a dream भन्ने विश्व प्रसिद्ध स्पिच डेलिभर गर्ने मार्टिन लुथर किङले एकताका अब्राहम लिङ्कनलाई सम्झिनुहुन्थ्यो। दुनियाँमा सबभन्दा बढी दुःख पाएको अब्राहम लिङ्कनले जे बोले त्यो गरे। सच्चा नेता त्यो जसले कति वर्ष शासन गरे होइन, जनताको हृदयमा कसरी शासन गरे भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण हुन्छ। करणी र कथनीको बिचमा आकाश जमिनको फरक। तपाईँले अघि मेटाफोरिक भन्नुभयो, म त्यसलाई अझ कोर्स कम्प्लिट गरिदिन्छु। प्रेमको अवधिमा जुन तारा झारिदिने कसम खाने, तर विवाहपछि बङ्गारानी झारिदिने नराधमहरू पनि हामीले देखेका छौँ। जनताको घर दैलोमा गएर लम्पसार परेर बाबाकी दुवाई भनेर खुट्टै ढोग्ने, तर चुनाव जितेर आइसकेपछि राजमहलमा बसिसकेपछि त्यो जनता अनि त्यसपछि भुइँ तहको मान्छेहरूको फोन पनि नउठाउने र उनीहरूलाई नभेट्ने।
होइन, त्यो त देखिरहेकै छ नि सर। जस्तै चुनावको बेला भोट माग्ने बेलामा जनताको घर घरमा गएर होइन स्टन्टबाजी गर्दै, उनीहरूसँगै पकाएको खानेकुरा खाँदै, खेतबारीमा काम गर्दै, ती जनताहरूको लो आमा बुवा दाजुभाइ भन्दै खुट्टै झोक्दै लम्पसार पर्दै भोट माग्छ। अनि चुनाव जितेर गएको भोलिपल्टदेखि त्यही भोट दिने जनताले नमस्कार नेताज्यू, नमस्कार मन्त्रीज्यू भन्दाखेरि नसुने चाहिँ गार्डलाई अगाडि पछाडि लाएर सुई सुई हिँड्नेहरू पनि धेरै छ नि त होइन। अहिले धेरैको प्रशंसा बनेको होइन, अहिले धेरैले प्रशंसा गरेको बालेन शाहमा पनि यो कुरा लागू हुँदैन भन्न सकिँदैन। चुनाव ताका उनले पनि नमस्कार गरे होलान्, अहिले सुन्दै नसुनी नमस्कार मेयरज्यू, नमस्कार मेयरज्यू भन्दा नहेरे जस्तो नसुने जस्तो गरेर हिँड्ने बालेन शाहमा छन्। यो त मैले उदाहरण मात्रै दिएँ, थुप्रै थुप्रै 99% नेताहरू यस्तो छन् नि यहाँ त।
सुन्नु न, त्यही भएर नेता कस्तो हुनुपर्छ भन्दा डाउन टु अर्थ, जमिनसँग जोडिनुपर्छ। आकाशसम्म उचाइ उडान भर्नुहोस्, तर जराहरू जमिनमा उसको जोडिनुपर्छ भनेको त्यही हो नि त। डाउन टु अर्थ भनेको के हो भने आखिर मान्छे माटोमै मिल्ने हो, पञ्चतत्त्वको शरीर हो, धेरै घमण्ड गर्नु हुँदैन, कोही पनि लिभिङ गड छैन, जीवित भगवान हुँदैन।
अब हर्क साम्पाङजी हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ। हिलो भयो धुलो भयो चटाइमा गुन्द्रीमै भेटिनुहुन्छ, जनताकै बिचमा मकै भटमास खानुहुन्छ, ग्रिन टीमा भेटिनुहुन्छ, एक रुपियाँ घुस खानुहुन्न, जस्तो कोट प्यान्ट सर्ट प्यान्ट थियो त्यस्तै लगाउनुहुन्छ, कुनै गाडी घोडा सजधज केही पनि छैन। त्यसकारण simple living high thinking. Harka साम्पाङज्यूलाई organic leader हो, उहाँ राम्रो हुनुहुन्छ, भिजनरी हुनुहुन्छ, विकासवादी हुनुहुन्छ, जनप्रेमी हुनुहुन्छ र उहाँले हिजो बाचा गरेका कुराहरूमा उहाँ आज टिक्नु भएको छ। जस्तो कि उहाँको बाचा उहाँलाई हामीले सम्झाउनै परेन। उहाँले पहिलो नम्बर त्यही स्पिचको 10 मिनटसम्मको हामीले भागहरू हेर्दा उहाँले के भन्नुभयो, धरान खाने पानीको समस्याले तडपिएको छ, म त्यसको निम्ति लड्छु। लड्नुभयो नि त, कोकाबाट पानी ल्याउनु भयो, that's the great achievement. दोस्रो उहाँले के भन्नुभयो, धरान
उहाँले भनेर अझै पानी पर्याप्त भएको छैन, कोसीको पानी नलगिन्जेलसम्म पानी पर्याप्त हुँदैन। जुन दिन कोसीको पानी आउँछ त्यो दिन पर्याप्त हुन्छ, लक्ष्य हुन्छ। यो चाहिँ के अरे खडेरीको धुप, कोकाको पानी, सर्दु खर्दु निसानेको पानी चाहिँ खडेरीको धुप हो। अब पर्याप्त मात्रामा धरानमा पानी पुर्याउन निम्ति चाहिँ कोसीको पानी ल्याउनु पर्छ। त्यो चाहिँ हाम्रो बसभन्दाको बाहिरको कुरो हो, होइन, हाम्रो क्षमताभन्दा बाहिरको कुरो हो, यो केन्द्र सरकारले गर्ने कुरो हो, कोसीको पानी ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ त।
उहाँले मोरल अथोरिटीका साथ जुन कुरा एड्रेस गर्नुभयो नि, धरानमा ठुलो भिड छैन त्यो भाषण सुन्न, कुनै सजधज छैन, डान्स छैन, पार्टी छैन, केही पनि छैन। यसो हेर्दा मान्छेहरू त्यहाँ 150-200 छन्। ओहो, यो त एउटा जोक्स भयो, मजाक भयो भन्ने टाइपले मिडियाले खेल्ने उडाइरहेका छन् ठुला मिडिया। तर चुनाव उहाँले जित्नुभयो, किनभने भिड तन्त्रले मात्रै जनताको मतको फैसला गर्दैन भन्ने कुरोको उदाहरण त्यहाँ हर्कजीले यता बालेनजीले साबित गर्नुभयो। यद्यपि म नेकपा एमालेमा छु, तर म के भन्छु भने असल मान्छेलाई साथ दिनुपर्छ है, चाहे जोसुकै होस्। एउटा कुरो त्यो। दोस्रो उहाँले भन्नुभएको के छ भने धरानमा सुशासन चाहियो, विकास चाहियो, भ्रष्टाचार, व्यतिथि, विकृति, विसङ्गतिबाट धरानले मुक्ति लिनुपर्छ, सिङ्गो देश भ्रष्टाचार मुक्त हुनुपर्छ, दुराचार मुक्त हुनुपर्छ, विकासवादी हुनुपर्छ भनेर उहाँले भाषा यही नभए पनि भाव यही सम्प्रेषण गर्नुभएको छ। गर्नुभयो त एक रुपियाँ घुस नखाने मेयरको रूपमा स्वर्ण अक्षरले आफ्नो नाम लेखाउनु भएको छ हिस्ट्रीमा। उहाँले भन्नुभएको छ म सोखमा जान्न, मलाई कुनै त्यस्तो रमाइलो गर्नु छैन, मनोरञ्जन गर्नु छैन, इन्जोय गर्नु छैन। खोइ त उहाँ विदेश भ्रमणमा जानु भएन। एकजना कुन चाहिँ सांसद, हाउडे सांसद अमेरिका गएको उतै बस्छन् जस्तो भइसके, रमजममा नाचिरहेछन्, घुमिरहेछन्, खाइरहेछन्, डिस्को डान्स डिनर। तर उहाँलाई अमेरिका, युरोप यस्तो देशहरूको यति राम्रा लग्जरियस कन्ट्री, स्विजरल्यान्ड भिजिटको 3 चोटि निम्ता आयो रे मैले सुनेको। स्विजरल्यान्ड जाने भन्ने बित्तिकै यहाँको मन्त्रीले प्राण छाड्ने अवस्था हुन्छ। अमेरिका जाने भन्ना साथ यहाँ आफ्नो नैतिकता बेच्न तयार मान्छे देखाएका छौँ, तर उहाँलाई त्यसको अट्र्याक्सन भएन के। उहाँलाई न सुन्दरीको अट्र्याक्सन छ, न पैसाको अट्र्याक्सन छ, न विदेश भ्रमण। He is the organic leader. अनि अर्को कुरो, मलाई धरानबाट फोन आयो केही मान्छेको, प्राय सज्जनहरूको फोन आउँछ, म नाम लिन चाहन्न। एकजना मिडियामा ट्याउ ट्याउ गर्ने, पछिल्लो समय उहाँको विरोधमा उत्रिएका एक महानुभावले बिहानै फोन गरेर के भन्नुभयो भने प्रशंसा अलिक बढी भयो कि हर्क साम्पाङज्यूको अलिक समीक्षा गर्ने कि भन्नुभयो। मैले भने म जे बोल्छु आत्मविश्वासका साथ बोल्छु र कसैलाई खराब चिताएर, कसैको कुबलो चिताएर खुनखुत्रो उतार्नुभन्दा राम्रो कामको तारिफ गर्नु नै सकारात्मक भाइब्स पैदा गर्नु हो। तपाईँ पनि त्यही गर्नुहोस् बरु भनेपछि उहाँले यसो बसेर कुरा गरौँ है भन्नुभयो। मैले भने डेमोक्रेसीमा निषेध भन्ने डिक्सनरीमा त्यो शब्दै हुँदैन, आउनुहोस् गफ गरौँला। मेरो उहाँलाई तपाईँको मिडिया मार्फत उहाँले बुझिसक्नुभयो कसलाई भनेको, जो जससँग सम्बन्धित छ भनेपछि उहाँले यो कुरा थपक्क बुझ्नुभयो। तपाईँलाई मेरो सन्देश, तपाईँको डबल स्ट्यान्डर्ड भयो है, तपाईँ बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार। तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्न खोज्नुहुन्थ्यो, हर्क साम्पाङज्यू जस्तो बन्न नसकेको पीडा उहाँको विरोध मार्फत अभिव्यक्त नगरिदिनुहोस् प्लिज, मेरो भनाइ यति हो।
होइन, हामीले पनि कतिपय सुन्दै आइरहेका छौँ। के सुनेका छौँ भन्दाखेरि चुनाव ताका उम्मेद्वार नबनाएको रिसमा, उम्मेद्वार बनेर पनि समर्थन नगरेको रिसमा अहिले हर्क साम्पाङ विरुद्ध विष वमन गरिरहेका छन् अरे भन्ने पनि सुन्नुभएको छ कि के सबै कोही उम्मेद्वार बन्न चाहँदैमा हर्क साम्पाङले सबैले समर्थन गर्न सक्छन्? के कोही चाहँदैमा हर्क साम्पाङले सबैलाई उम्मेद्वार बनाउन सक्छन्?
यस्तो हो। अब माउरीको विशेषता हो, उसले रस मह उत्पादन गर्छ।
झिङ्गाको विशेषता हो उसले फोहोर फैलाउँछ। तपाईँ झिङ्गा जस्तो बन्ने कि माउरी जस्तो बन्ने? हलाल कालकुट विष ओकल्ने हो भने त्यो गोमन साहबको चरित्रमा तब्दिल भयो। होइन, तपाईँले अमृत दिने हो भने तपाईँ त एउटा राम्रो सुन्दर पक्ष लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण मैले बारम्बार एउटा कुरो भन्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, टाउको अनुसार बुद्धि हुन्छ, कुण्ड अनुसार पानी हुन्छ। हर्क साम्पाङज्यूलाई जनताले पत्याए, भोलि योभन्दा माथिल्लो पोस्टमा पत्याउलान्, सिंहदरबारमा भित्राउलान्, यसमा कसैले खिच्चातानी गरेर हुन्छ? एक त उहाँको कर्म, दोस्रो उहाँको भाग्य। त्यसकारण जनतारूपी भगवान्ले छप्पर फार्कर दियाए भन्ने टाइपले उहाँलाई सब कुरो दिएका छन् भने अरूले टेन्सन लिनुपर्ने कुरो छैन। म यति भन्न चाहन्छु कि हर्क साम्पाङज्यूले जुन वचनबद्धता व्यक्त गर्नुभएको छ, जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, एडिबीको लोन चुकाउनको निम्ति उहाँले अहिले जसरी रातभरि ननिदाएर प्रयत्न गरिरहनु भएको छ, 57 करोडको मामिला छ, हिजो अरबौँ लोन लिएको अवस्था थियो, त्यसको लागि व्यवस्थापूर्वक मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको अवस्था छ र उहाँले जनतालाई अपिल गर्नुभएको छ एक युनिट इक्वल टु 20 रुपियाँ बढाउन उहाँ बाध्य हुनुहुन्छ। पछि सन्तुलित भएर ऋण तिरिसकेपछि स्वाट्टै उहाँ पुरानै अवस्थामा आउने उहाँले जनतासँग वचनबद्धता गर्नुभएको छ। ए बाबा, तपाईँलाई थाहा छ नि, हामी अलिकति डिप्थ पोलिटिकल एनालाइसिस गर्ने हो भने सेकेन्ड वर्ल्ड वार पछि जापान र चीनमा ऋणपत्र जारी भयो, जनताले आफ्नो मातृभूमिको ऋण तिर्न लगानी गरेका छन्।
सिक्री बेचेर
त्यस कारणले गर्दाखेरि हामीले के बुझौँ भने धरानलाई घाटामा पार्नु हुँदैन, धरानको साङ्गो पाङ्गो ऋण तिर्नुपर्छ। त्यसमा हर्क साम्पाङज्यू एक्लैले होइन, खानेपानी महसुल वृद्धि गर्ने कि नगर्ने भनेर त्यहाँ एउटा आयोग बनेको छ, त्यो आयोगको प्रतिवेदन उहाँले लागू गरेको हो। उहाँ पटक्कै मूल्य वृद्धिको पक्षमा हुनुहुन्न, उहाँ जनमुखी हुनुहुन्छ, जनताको लागि उहाँले अहोरात्र सोच्नु भएको छ। म यही भन्छु।
हजुर, यता के पन्थी सर, तपाईँ पनि एक ब्राह्मण समुदायसँग बिलोङ्स गर्नुहुन्छ र अहिले पछिल्लो समय समस्या के छ भन्दाखेरि हर्क साम्पाङले केही लेख्यो भने केही पोस्ट गर्ने बित्तिकै त्यहाँ डिभाइडेड हुन्छन् क्या होइन। एकातिर मङ्गोल समुदाय भनिएकाहरू समर्थनमा कमेन्ट आइरहेको हुन्छ भने आर्यन समुदाय भनिएकाहरू होइन, आर्यन के हो के हो मङ्गोल त्यो के होला होइन, तर भनिएकाहरू जो छन् होइन उनीहरू चाहिँ अलिकति हर्क साम्पाङलाई हर्के पास्टर जातिवादी भनेर कमेन्ट गरेको पाइन्छ कि अधिक विशेष गरी क्षेत्री बाहुन समुदायको कमेन्टहरू त्यस्तो पाइन्छ र बुजुर्ग र बौद्धिक वर्गले बुझेका छन् त्यो कमेन्ट गर्दैनन् होइन, तर अर्धचेत होइन, धेरै पनि बुझेका छैनन्, थोरै पनि बुझ्दै धेरै पनि बुझेका छैनन्, बुझ्दै नबुझ्ने पनि होइनन्, बिचमा अधकल्चो बुझेकाहरूले त्यस्तो कमेन्ट गरेको पाइन्छ क्या। तपाईँ पनि एक ब्राह्मण समुदायसँग बिलोङ्स गर्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो विषयमा?
मूलत के हुन्छ भन्दा नीतिले जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भन्छ। अज्ञानताको पराकाष्ठा, चेतनाको अभाव होइन। र वास्तवमा के त भन्दाखेरि उहाँलाई जुन भनौँ एउटा नकारात्मक टीका टिप्पणी गर्नु पछाडिको चाहिँ के भन्दा तपाईँले अधकल्चो दिमागको पराकाष्ठा हो। हामीले मङ्गोलियन, ब्राह्मण, खस, क्षेत्री, मधेसी यावत कुराहरूलाई हामीले सोच्नु हुँदैन। हामी समग्र देशको चाहिँ नागरिक भएर, नेपाल आमाको सन्तति भएर राष्ट्रलाई बनाउने मुद्दामा, देशलाई समृद्ध तुल्याउने मुद्दामा, भ्रष्टाचारको विरुद्धमा जुन एउटा चाहिँ हर्क साम्पाङले एउटा धरानको चाहिँ भानुचोकबाट विगतमा दिएको भाषणबाट देशलाई नै रूपान्तरण गर्ने अर्थपूर्ण राजनैतिक विश्लेषण गर्नुभएको छ, यसले माने राख्छ। तथापि चाहिँ के भन्दाखेरि यसमा चाहिँ जात पात धर्मका कुरा होइनन्। उहाँ चाहिँ के भन्दा अर्ग्यानिक हो होइन, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ, सादा जीवन उच्च विचारमा जस्ताको तस्तै उहाँले पस्केर सबैलाई समानुपातिक एउटा अभिभावकीय रूपमा भूमिका खेल्नुभएको छ। यो चाहिँ के भन्दा मूलवासी, ब्राह्मण, खस जाति भनेर एक आपसमा द्वन्द्वात्मक परिस्थिति निम्ताउनु देश दुनियाँलाई चाहिँ समग्र देशको लागि नै के भन्दा यो दूषित र एउटा विष वमनको परिस्थिति हो। यसमा चाहिँ के भन्दा अबोध र अज्ञानता र आलाकाचा प्रवृत्तिका व्यक्तित्वले नबुझेर मानव समुदाय नागरिक र चाहिँ नेपाली नागरिक र नेपाल आमाको सम्मानप्रतिको चाहिँ जात जाति धर्मलाई गाँसेर के भन्दा लडाउने खालको एउटा मेन्टालिटी जन्मेको अवस्था हो। तर यी कुराहरू बिस्तारै के भन्दा क्रमशः रूपान्तरण र व्यवस्थापन हुँदै जान्छ। यसमा चाहिँ विभाजित मानसिकता हुन्छ जस्तो मलाई लाग्दैन, क्रमशः सुधार हुन्छ।
होइन, म एउटा तपाईँलाई रियालिटी सुनाउँछु होइन। जस्तै जति बेला हामी गाउँमा हुन्छौँ अथवा टोलमा हुन्छौँ अथवा सहरमा हुन्छौँ, कुनै एउटा सहर सानो एरिया भूगोलमा हुन्छौँ, त्यो सानो भूगोलमा हुँदाखेरि होइन त्यो भूगोलबाट अलिक पल्लो भूगोल जाँदा अलिक पर जाँदाखेरि कुन गाउँको, कुन टोलको, कुन चोकको भनेर परिचय हुन्छ होइन। म फल्ना चोकको, फल्ना टोलको, फल्ना गाउँको भन्ने हुन्छ। अब त्योभन्दा आफ्नो जिल्ला छोडेर जब राजधानी काठमाडौँ आउँछौँ, राजधानीमा भेटिसकेपछि चाहे पूर्वको होस् चाहे पश्चिमको होस् कुन जिल्लाको भनेर सोध्ने गर्छौँ होइन। त्यहाँ टोलको कुरा आउँदैन होइन, कुन गाउँको आउँदैन, कुन चोकको भन्ने कुरा आउँदैन, त्यहाँ चाहिँ कुन जिल्लाको भन्ने कुरा आउँछ होइन। खोटाङ जिल्लाको होइन, उता सर्लाही जिल्लाको अथवा बाँके जिल्लाको अथवा रुकुम रोल्पाको, झापाको, कतै भनौँला ए झापाली पो हाम्रै जिल्लाको रहेछ, ए चाहिँ दोलाखाली पो हाम्रै जिल्लाको रहेछ, अपनत्व फिल हुँदै जान्छ त्यसरी। अनि जति बेला नेपाल छोडेर विदेश जान्छौँ त्यति बेला यो जातको, त्यो जातको, यो जिल्लाको, त्यो जिल्लाको कमन भएर जान्छ। किनभने कुन देशको भन्ने कुरा आउँछ, नेपालको भनेपछि ओ हाम्रै नेपाली पो भन्ने कुरा आउँछ। भनेपछि यहाँनिर किन यो जातपातको कुरा गरेर सङ्कीर्णता प्रदर्शन गरिरहेका छन् सर?
मूलत के छ भन्दाखेरि कसैले राम्रो काम गर्छ भने उसलाई विभाजित बनाउनको लागि, उसलाई चाहिँ विरोध बनाउनको लागि, उसलाई पतनको दोसाँधमा पुर्याउनको लागि विभिन्न समाजमा रहेका केही भ्रष्ट व्यक्तिहरूले त्यसलाई के गर्छन् भन्दाखेरि एउटा मसला बनाउँछन्। हेर्नुहोस् है, त्यो मसलालाई बनाएर देख्नुभयो तपाईँले। अब धर्मको नाममा लडाए, जातिको नाममा लडाए, यो अब धर्म सबै समान छन्। धर्मको चाहिँ परिभाषा के भन्दा परोपकार, पुण्य, सेवा, सद्भाव हो। तपाईँले भनिसक्नु अब बिस्तारै बिस्तारै गाउँ, टोल, छिमेक, अब जिल्ला केन्द्रमा आउँदा आउँदै अब इन्डिया, अब के अरे विदेशमा जाँदाखेरि नेपाली भन्ने कुरा आउँछ, यहाँ जात पात बाहुन छेत्री मङ्गोल भन्ने कुरा आउँदैन।
हुँदैन
त्यो एउटा भास्ट एउटा राष्ट्रियता, what is the nationality
होइन। विदेशमा गइसकेपछि होइन, नेपाली भनिसकेपछि के बाहुन, के छेत्री, के दलित, के राई, के लिम्बू, नेपाली भनेपछि अपनत्व फिल हुन्छ।
हो। यो के भन्दा ल्याक हो, यो अपनत्व फेल हुन्छ। र एउटा नेपाल भनेको देश हो, नेपालका हामी नागरिक हो। I am from Nepal, I am Nepalese citizen भनिन्छ नि त। तुरन्त एउटा हाम्रो आइडेन्टिटी भनेको हामी नेपाली हो। हिमाल, पहाड, तराई, यहाँ मङ्गोल होइन, खस, ब्राह्मण, मधेस, यावत कुराहरूलाई एकीकृत गर्ने होइन। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामी नेपाली भनेको पहिचान हो। त्यो हुनाले देशलाई बनाउन हामी विभिन्न जात, धर्म, संस्कृति, परम्परा, इतिहासलाई सम्मानित भएर एकअर्कामा सद्भावपूर्ण व्यवहार, सद्भाव, सहिष्णुता, पारस्परिक सहयोग, समन्वयलाई चाहिँ अगाडि बढाएको अवस्थामा यस्ता चाहिँ विभेदपूर्ण शब्दावलीहरूलाई प्रयोग गरेर समग्र राष्ट्रलाई नै कानमा राखेर हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भन्ने राष्ट्रभाव जगाउनु नै अहिलेको चाहिँ मूल चाहिँ के भन्दा चेतना विस्तार हुनु जरुरी देख्छु सर।
खारेज गर्नुपर्छ। हजुर ठिक छ सर, म तपाईँसँग फेरि जोडिन्छु। पुरै सर, त्यही प्रश्न मैले।
यसमा अब मूलत हाम्रो केपी सरले भनेको कुरामा दम छ। फिलोसफिकली राष्ट्रियताको दृष्टिकोणले we are all Nepalese people, हामी सबै नेपाली हौँ। के बाहुन, के छेत्री, के राई, के लिम्बू, तामाङ, गुरुङ, मगर, सबै जात जाति, भाषा भाषी, वर्ण, लिङ्गका सबै हामी नेपाली हौँ। यो एउटा ब्रोडर फिलोसफिकल इन्टरप्रिटेसन हो। तर यसभित्रको समाजशास्त्रीय दृष्टिकोणलाई पर्गेल्ने हो भने व्यवहारिक हिसाबले हेर्दा कहीँ न कहीँ केही न केही समस्या नेपालमा आयो। यो म महसुस गर्छु। म पछिल्लो समय समाजशास्त्रीय दृष्टिकोणले पनि केही कुराहरू एन्थ्रोपोलोजिकल र सोसियोलोजिकल हिसाबले पनि हेर्छु। जस्तो तपाईँले भनेका कुराहरूमा मेरो दृष्टिबिन्दु छ। हामी एउटा कुरा के स्वीकार्नुपर्छ भने उहाँ र म दुवै ब्राह्मण कुलमा जन्म्यौँ। हामीले ब्रह्मालाई निवेदन हालेर यो कुलमा जन्म्यौँ भने होइन, र हामीले श्रेष्ठता फिल गरेका छैनौँ। उहाँले भन्नुभयो कि म त्यही कुरालाई अलिकति महाकवि लक्ष्मीप्रसाद देवकोटासँग जोड्छु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। महान आयामेली साहित्यकार इन्द्रबहादुर राईजीले भन्नुहुन्थ्यो, मेरो चिम्सो आँखा वा थेप्चो नाक मेरो साहित्यको मानक होइन भन्नुभएको थियो। उहाँले साहित्य अकादमी पुरस्कार पाउनु भएको छ भारतबाट। एकताका के भनिन्थ्यो भने उहाँ नोबल पुरस्कारको लागि योग्य हुनुहुन्छ भनेर भन्ने पनि फेरि को? नारायण ढकालजी। याद गर्नुहोस् है। अनि यो कुरोको आलोचना गर्ने फेरि मङ्गोलियन नै हुनुहुन्थ्यो, फेरि उहाँ योग्य हुनुहुन्न भनेर बाहुनले भन्नुभयो। यहाँनिर बाहुन छेत्री भन्दा पनि क्वालिटीको कुरा आयो क्या। जस्तो प्रेम कुमार राईज्यू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुभयो, उहाँसँग क्वालिटी भएर लोकसेवा भिडेर कुनै समावेशमा गएको होइन, सन्दुक रुइट कम्पिटिसन गरेर श्रेष्ठ हुनुभयो। कुलमान घिसिङ आफ्नो योग्यता देखाएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभयो। स्वच्छन्द साङमेङ उनी एसएलसी बोर्ड टपर भए आफ्नो क्षमता देखाएर, राइट? आङ्ग्रिता शेर्पा बोर्ड टपर भए, डाक्टर बाबुराम भट्टराई भए या बाहुन छेत्री आदि इत्यादि भन्दा पनि। तर पछिल्लो समय के भइरहेछ भने हाम्रो जिनमा समीक्षा गर्नुपर्ने हो। हामीमा किन यति साह्रो क्रोध, हामी किन यति साह्रो वेद पढेका भन्नेहरूमा सङ्कीर्णता, किन यति सानो छाती, किन हाम्रो सोसलाइजेसन कमजोर भयो, किन हामी एउटा गुट र टुकडीमा रमायौँ, किन हामीले अरूको प्रगति देख्न सक्दैनौँ, किन हामी राष्ट्रियताको सवालमा दौरा सुरुवाल लगाउने कुरादेखि लिएर पोसाकको कुरादेखि, तपाईँ हेर्नुहोस् मेरो आँखाबाट आँसु आएछ। मैले यो कुरा स्वीकार्नुपर्छ कि जब म मेची अञ्चल घुम्छु, जब कोशी अञ्चल घुम्छु, जब पश्चिममा जहाँ हाम्रो मूलवासी मङ्गोलियन साथीहरूको बाहुल्यता छ त्यहाँ 90% मान्छेले नेपाली ड्रेस लगाउँछन्, ढाका टोपी लगाउँछन्। तर हामीले बिर्सिँदै गयौँ। राजन राईको गीत छ एउटा, खै साइला तिम्रो शिरमा टोपी भन्ने, कति राम्रो छ। एउटा कुरा स्वीकार्नुपर्छ, एकदमै समावेशी, दयालु, करुणाशील, समाजलाई रूपान्तरण गर्ने र एकदम ठुलो दिल चाहिँ कता कता हाम्रो साथीहरू प्रकृतिले बनायो नि त, थेप्चो नाक भएको चिम्सो आँखा भएकै साथीहरूमा बढी देखियो है। हामीमा लोभीपन, कृपणपन, सामाजिक चरित्र कमजोर हुँदै गएको अवस्था छ, षड्यन्त्र गर्ने अवस्था आएको छ। र यो कुरालाई जातिगत रूपमा भन्दा पनि समग्र समाजशास्त्रीय दृष्टिकोणले भन्नुपर्दा चाहिँ
तर मैले कमेन्टको कुरा गरेपछि यहाँ कुरा आएको हो होइन, तर कमेन्टमा चाहिँ कति बेला के भन्छ भने हर्क अघि तपाईँले भने जस्तै तपाईँकै शब्द सापटी लिएर भन्नुपर्दाखेरि तपाईँले इन्द्रबहादुर राईसँग सापटी लिनुभयो, मैले तपाईँसँग सापटी लिएँ। सापटी लिएर भन्नुपर्दाखेरि चिम्सो आँखा र थेप्चो नाककै कारणले हर्क साम्पाङलाई पास्टरकै बिल्ला भिर्नु परेको छ होइन?
त्यो गलत हो नि त, त्यो गलत हो। यही कुरो त म भन्दैछु। यहाँनिर उहाँको थर हर्क गौतम, हर्क पन्थी वा हर्क पौडेल भइदिए भए अलिकति फरक नजरिया थियो हुन्थ्यो कि।
हो
हेर्नुहोस्, यो बहुत घातक दृष्टिकोण हो। यही कारणले हुटु र तुट्सीको द्वन्द्व जन्मियो। हर्कज्यूको मेयर साहबको दिमागमा जातीयता छैन, मैले बुझेको। किन उहाँको, अब तपाईँलाई एउटा उदाहरण दिन्छु, उहाँको लडाइँ राई लिम्बूहरूसँग पनि छ, गलत गर्ने। तिलक राईजी राई होइन र, लडाइँ छ त, तर पुण्य गौतम र केपी पन्थीसँग त मित्रता छ त गाँठे।
हो हो हो
उहाँले जातीय चस्माबाट हेरे होइन। अब हेर्नु न, जुन ठाउँमा 70-80% राई लिम्बू मित्र हुनुहुन्छ, त्यहाँ हुने नियुक्ति, त्यहाँ हुने एउटा समावेशितामा त उहाँहरू अग्रगण्य यसै हुनुहुन्छ नि, जनसाङ्ख्यिक हिसाबले, समानुपातिक प्रतिनिधित्वको हिसाबले।
जनसङ्ख्याको हिसाबले।
र अर्को कुरो, थोरै आफ्नो संस्कृतिप्रति, सभ्यताप्रति, सुम्निमा पारुहाङ सभ्यताप्रति उहाँको लगाव हुनुलाई कम्युनल दृष्टिले हेर्नु हुँदैन। म शिव, राम, विष्णु यावत 33 कोटी देवता मान्छु भने उहाँले पनि किरातेश्वर महादेवदेखि सुम्निमा पारुहाङलाई ग्लोरिफाइड गर्न पाउने कि नपाउने? उहाँको कुरा हो नि, उहाँले प्रकृति पूजन गर्न पाउने कि नपाउने? पाउने। यसलाई सङ्कीर्ण चस्माबाट नहेरिदिउँ। उहाँले धरानमा मन्दिर पनि बनोस् भन्ने चाहनु भएको छ, सुम्निमा पारुहाङको पनि प्रतिभा स्थापित होस् भन्ने चाहनु भएको छ। अलिकति के भयो भने साकेलामा नाच्ने, धान नाचमा रमाउने, ए बाबा जन्मजातै त्यही संस्कार सिकेर आउनुभयो। हामीमा त्यो सङ्कीर्ण चिन्तनबाट हामी माथि उठ्नुपर्छ।
पक्कै पनि सर, सर्वधर्म समभाव भन्छन्।
यस,
म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। पछिल्लो समय चर्चामा रहेको अघि पनि कुलमानको कुरा आयो होइन, अहिले पनि कुलमान विरुद्ध विभिन्न न्युजहरू आइरहेका छन्। यो सत्य हो या गलत हो, पछि छानबिनले देखाउला या छानबिन होला अथवा के हो भन्ने कुरो। तर कुलमान विरुद्ध अख्तियारमा मुद्दा हालेर पूर्व डिआइजी रमेश खरेलले राम्रो गरे भन्दा पनि रमेश खरेल विरुद्ध नै जाई लाग्ने धेरै छन् अहिले। यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
यसलाई एकदम हामी इन्टरभ्यूको सायद अन्तिममा आयौँ, म एकदम सर्टकटमा टुङ्ग्याइदिन्छु।
हो
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा हाल्ने रमेश खरेलज्यूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री एकचोटि अध्ययन गरौँ। उहाँले आफ्नो श्रीमतीलाई सुराकी बनाएर, उहाँ नेपाल प्रहरीको रिटायर्ड अफिसर हुनुहुन्छ, उहाँले अहिले आधिकारिकताका साथ जवाब दिनुहोला। म सर्टकटमा भन्छु, सुराकी भनेको भन्दा सम्बन्धित डिपार्टमेन्टको खबरीलाल हो। उसँग सुराकीको क्षमता हुन्छ, अनुभव हुन्छ, ऊ घुमुवा हुनसक्छ, इन्टेलिजेन्सको मान्छे हुनसक्छ, कलेज हो, ट्रेनिङ प्राप्त हुन्छ।
ट्रेनिङ प्राप्त हुनु पर्यो।
कलेज पढाइरहेकी प्रहरीको कुनै सेवाको अनुभव नभएकी प्रहरी पत्नीलाई सुराकी बनाएर सुराकी भत्ता खानु त्यो आफैमा करप्टेड हुनुको प्रमाण हो। उहाँ के सदाचारी हो? हो, कुनै समय थियो एसपी खरेल फिल्म बनाइयो, उहाँको देवत्वकरण भयो, रमेश खरेल भन्नासाथ एउटा छुट्टै एउटा क्रान्ति जस्तो मान्थे मान्छेहरूले, त्यो भ्रम थियो, त्यो भ्रमको मायाजाल तोडियो। मैले यो भनेको छैन कुलमानजी दुधले नुहाएको हुनुहुन्छ, उहाँ एकदम स्फटिक हुनुहुन्छ, तर दुईटा कुरा त हो नि, चुहाव नियन्त्रण गरेको मुकेश काफ्लेले गर्न नसकेको, दोस्रो म्यानेजमेन्टको स्किल देखाएको, र तेस्रो कुरो भनेको केही न केही खुबी र काबिलियतका कारणले नेपाललाई लोड सेडिङ मुक्त गराउन कुलमानजीको भूमिका छ।
तर हामीले बारम्बार भूमिका खेलेको
हो, अनुसन्धान हुनुपर्छ हर कसैको।
होइन, हामीले पनि भनिरहेको छौँ त। अब कुलमा तपाईँले पनि भन्नुभयो कुलमान दुधले नुहाएको होइन भनेर भन्नुभयो, हामी पनि त्यो भन्छौँ। मान्छे हो, कहीँ न कहीँ कमी कमजोरी हुन्छ नै, तर पनि सयौँ नराम्रो मध्येको एउटा राम्रो चाहिँ कुलमान घिसिङ।
अनि रमेश खरेलजीले चाहिँ त्यस्तो के चमत्कार गरिदिनु भएछ? उहाँले आर्टिस्ट खबरमा इन्टरभ्यू दिनुभएको छ, म 50 करोड सम्पत्तिको मालिक हुँ, स्रोत त पुष्टि गर्नु पर्ला। उहाँ विरुद्ध पनि उजुर बाजुर गरे। स्पेस 4K टेलिभिजनमा उहाँले श्रृङ्खलाबद्ध रूपमा कुलमानजीको विषयमा यहाँ विषयहरू ल्याउनु भएको छ। ल ठिक छ, सम्पत्ति शुद्धिकरणमा जानुभयो, उहाँ अख्तियारमा जानुभयो, कहाँ कहाँ जानुभयो, त्यो उहाँको संवैधानिक राइट होला, तर उहाँ चाहिँ त्यसको लागि उपयुक्त पात्र हो कि होइन? उहाँ नन करप्टेड मान्छे हो, उहाँ दुधले धोएको हो, खरेल थोकबाट चप्पल पड्काएर जागिर खान आएको मान्छे हो उहाँ। र असैबाट जागिर सुरु गरेर डिआइजी हुँदा केही ऋण छ भन्नुभयो, ऋण त एलन मस्कले पनि छ भनेका छन्, अम्बानीको पनि छ भन्ने कुरो जम्मैलाई थाहा छ।
हजुर
50 करोड सम्पत्तिको शुद्धिकरण उहाँले कसरी गर्न सक्नु होला, let's see.
हजुर, म पन्थी सरसँग आएँ, तर उहाँमा इमान्दारिता चाहिँ देखियो है। खाएको कुरो खाएँ भन्नुभयो होइन, अब आफ्नो श्रीमतीलाई सुराकी बनाएर अथवा छोराको नाममा के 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 गरेर 20 लाख चाहिँ मैले खाएकै हो भनेर स्वीकार्नुभयो। भ्रष्टाचार त भएकै रहेछ त्यहाँनिर होइन। हुन त के अरे उहाँले काम गरे बापत पारिश्रमिक लिनुभयो होला अथवा के के गर्नुभयो होला, नीतिगत तरिकाले मिलाएर सेटिङ मिलाएर खाएँ भन्नुभयो। तर अब के अरे त्यो सुराकी गर्ने योग्यता थियो कि थिएन, ट्रेनिङ प्राप्त हो कि होइन? कि तपाईँ एक पुलिस अफिसर हुनुहुन्छ होइन, पूर्व पुलिस अफिसर हुनुहुन्छ, के भन्नु सर? पहिलो कुरो त उहाँको त्यो इमान्दारिताले सलाम, मैले भ्रष्टाचार गरेको 20 लाख त खाएकै हो भनेर स्वीकार्नुभयो, त्यसको लागि त सलामै छ। त्यसपछि अरू कुरो सर।
मूलत हाम्रो नेतृत्वले यो बारेमा स्पष्ट नै भनिसक्नुभयो। मूलत के त भन्दाखेरि कुनै पनि कुरालाई उजागर गर्दाखेरि होइन, मैले यो उजागर गर्न मिल्ने कतिसम्म उपयुक्त छ भन्ने एउटा आधार तयार हुनुपर्ने कुरा हो। मूलत यो सुराकी कुरामा के छ भन्दा प्रहरीमा आफै सुराकी हुँदैन। के हुन्छ भन्दा इन्फर्मेसन कलेक्सन, इन्फर्मेसन नै एउटा क्यास हो। विदाउट इन्फर्मेसन प्रहरीले चाहिने क्रिमिनल पक्राउ गर्ने यावत कुराहरूलाई सक्दैन। त्यसैले के हुन्छ भन्दा पब्लिक चाहिने भनौँ एउटा मेन्टल मानिसहरू नियुक्ति भएको पनि हुन्छ र कुनै व्यक्ति विशेषबाट एउटा सुरा इन्फर्मेसन दिइन्छ, त्यो इन्फर्मेसनलाई क्यास गरेर मान्छेलाई पक्राउ गरेर ल्याउने अथवा सुन जफत गर्ने, जसले दियो त्यो व्यक्तिले नै के हुन्छ भन्दाखेरि सुराकीको पर्सेन्टेज पाउने कानुनी प्रावधान छ। उहाँले के भन्नुभएको छ भन्दा मैले 20 लाखसम्म चाहिँ मेरो श्रीमतीको नाममा चाहिने सुराकी भत्ता लिएको हुँ भन्ने कुराहरू आएको छ। त्यो पनि के त गैर कानुनी हो, यसरी लिन मिल्दैन, कानुनले चाहिँ यसरी लिने चाहिँ प्रावधान राखेको छैन, त्यो पनि भ्रष्टाचार हो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि कुलमानजी को विरुद्धमा उहाँ जानु नजानु भन्दा पनि रहेको कुरो के त भन्दा कुलमानले गरेको इतिहासलाई हामीले बिर्सन सक्दैनौँ। आज 22-23 घन्टासँग लोड सेडिङ भएको अवस्थालाई एउटा उज्यालोको नायकको रूपमा हामीले रूपान्तरण र स्थापित गरेको व्यक्तित्व र नेतृत्व हो।
यहाँ त इन्भर्टर व्यापारीहरू, ब्याट्री व्यापारीहरू, सोलर व्यापारीहरू अथवा माफियाहरूको चलखेलले गर्दाखेरि के अरे लोड सेडिङ अन्त्यै हुनै सक्दैन थियो रहेछ नि त। यदि कुलमान नआइदिएको हो भने होइन, कुलमानको ठाउँमा अर्को कुनै आइदिएको हो भने, अथवा त्यहाँ इमान्दारिता, अथवा कुलमान मात्रै किन नभनौँ होइन, इमान्दारी मान्छे होइन, नैतिक इमान्दारको साथ काम गर्ने मान्छे अनि त्यहाँ अथवा प्राधिकरणमा नेतृत्व नआइदिएको हो भने त आज पनि त्यही माफियाको रजगज चलिरहने रहेछ।
होइन, यो त सञ्जालले घेरेको थियो। यसको इतिहास हेर्नुहुन्छ भने तत्कालीन चाहिँ के भन्दा अब भनौँ हाम्रो अहिले आइसा हुनुहुन्छ, अब विगतमा जानु सर्वेन्द्र खनालले अब तपाईँको चाहिँ मिटर घुमाउने चोर्नेदेखिको चाहिँ गाडी घोडादेखि लिएर 17-18 जना कारबाही गराएर यो मुद्दा सुरु भएर कुलमानजीलाई एउटा चाहिँ राहत साथ दिएर उहाँले चाहिँ एउटा उज्यालो दिनमा सक्सेस हुनुभएको उहाँले चाहिँ मान्नै पर्छ। तथापि चाहिँ के त भन्दा अब यो विरोधको विरोध भन्दा पनि
तर अघि नै भनियो नि, इन्भर्टर व्यापारी, ब्याट्री व्यापारी, सोलर व्यापारीको त यहाँ त अब लाखौँ करोडौँ अरबौँ चाहिँ मुनाफा खोसियो, व्यापार व्यवसाय बन्द भयो, सटर लगाउनु पर्यो, धन्दा चौपट भयो।
होइन अरबौँ
अनि त कुलमान विरुद्ध विष वमन गर्ने भए, खनिने भए, अनेक प्रपञ्च गर्न थालियो।
खने नै भने तपाईँको।
कुलमानले कहाँ के गर्छ, कसरी चाहिँ कुलमानलाई खसाउन सकिन्छ, कसरी कुलमानलाई गिराउन सकिन्छ, किनकि ती व्यापारीहरूले त सारा नेपालीले उज्यालोमा बसेको मन पराउँदैन रहेछ। आज 99% नेपालको 99% भूभागमा बिजुली पुगेको छ, जबकि कुलमान आउनुभन्दा अगाडि 50% पनि थिएन, त्यो पनि 18-20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो काठमाडौँको ठाउँमा पनि। हामी जस्तो पत्रकारले पनि इन्भर्टर चलाएर अथवा कति बेला बत्तीको लाइन आउँछ र कम्प्युटर खोलेर न्युज अपडेट गर्नु, भिडियो अपलोड गर्नु भन्ने अवस्था थियो। अहिले त न भिडियो अपलोड गर्नुको चिन्ता छ, न चाहिँ कतिखेर बत्ती आउँछ भन्ने चिन्ता छ, निर्धक्क साथ काम गर्न पाइएको छ। यति त बनाएको हो नि।
अनि यो मानेमा के छ भन्दा भनौँ न लाइट अफ the ल्यान्डको रूपमा कुलमानजीलाई हामीले सम्मान गरेका छौँ, सम्मानको पात्र पनि हुनुहुन्छ। उहाँको चाहिँ के भन्दा विभिन्न षड्यन्त्र प्रपञ्च विभिन्न खालको चाहिँ प्रोपोगन्डा मचाउनको लागि विभिन्न खालका मान्छेहरू प्रयोग भएको अवस्था पनि छ। तथापि प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। कुलमानजीले अब लाई चाहिँ दोष आरोप प्रत्यारोप गर्नुभन्दा पनि अब अख्तियारमा मुद्दा गएको अवस्थामा त्यहाँबाट स्वच्छ छवि भएका सम्मानित चाहिँ अब आयुक्त प्रमुखज्यू प्रेम कुमार राईज्यू हुनुहुन्छ, अनुसन्धानको पाटाहरू पढ्छन्। तथापि के छ भन्दा इन्तु न चिन्तु भएर प्रतिशोधात्मक हिसाब किताबमा एकले अर्कोलाई चाहिँ होच्याउने र चाहिँ स्ट्यान्डबाजीको हिसाबमा अगाडि बढेको अवस्था म देख्छु हेर्नु। तथापि चाहिँ के भन्दा कुलमानजीले चाहिँ अब हेर्नु विद्युतको महसुल ती व्यापारीबाट एक पैसा पनि छुटाउनु हुँदैन। यो राष्ट्रको सम्पत्ति हो, जनताको सम्पत्ति हो, यो चाहिँ देशको सम्पत्ति हो, त्यो उनीहरूले नो हुँदैन।
यसमा एउटा कुरा थपौँ है।
तथापि चाहिँ के भन्दाखेरि अब चाहिँ के भन्दा कुलमानजीले गल्ती गर्नुभएको छ भने प्रमाण छ, कारवाही हुनुपर्छ, त्यो हाम्रो मान्यता होइन। तर यो के भन्दा डिजाइन अन्तर्गत बदनाम गर्ने हिसाब किताबले जुन सामाजिक सञ्जाल मुद्दा मामला भइरहेको छ, यो के भन्दाखेरि यो सोझालाई चाहिँ के भन्दा सुली, अब चाहिँ अपराधीलाई फुलीको चाहिँ रूपान्तरण भएको हो कि जस्तो चाहिँ लाग्छ।
अस्ति सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलजीले बहुत इन्ट्रेस्टिङ र महत्त्वपूर्ण र सार्वजनिक सरकारको विषयमा 32 मिनट बोल्नुभयो सदनमा। उहाँले एउटा इन्ट्रेस्टिङ फ्याक्ट राख्नु भएको छ, फ्याक्ट is fact क्या। उहाँले के भन्नुभएको छ भने अघिल्लो सरकार प्रचण्डजीको पालामा 16 अर्ब रुपियाँ व्यापारीहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनमा सुविधा दिइयो, अर्थात् व्यापारीहरूको हितमा निर्णय भएको छ। हेर्नुहोस्, नाटक नौटङ्की धेरै गर्नु हुँदैन, कर्मचारीको हात धेरै हुँदैन। क्याबिनेटले डिसिजन गरेर हिजो छुट दिएको कुरोमा चाहिँ प्रचण्डजीले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? र अहिले सडकमा एक खालको अतिवाद चल्यो, जस्तो कुनै पनि कुरालाई एक्जाजरेसन गर्दा त्यसले कुलमानजीलाई अप्ठ्यारो पर्छ। आज सडकमा उफ्रिएका भाइ साथीहरूले यो इम्प्रेसन पार्नु हुँदैन कि सडकमा कुलमानजीले स्पोन्सर गरेर अझ केही घटिया मिडियाले त खर्च गराएर करोडौँ खर्चेर आन्दोलन गराएर आफ्नो पक्षमा पोलिटिकल माहौल तयार गर्नुभयो भन्ने किन पार्नुहुन्छ साथीभाइ हो? आफ्नो सस्तो लोकप्रियताको लागि सरकारले कुलमानजीलाई कारवाही गरेको होइन। नबुझ्नेले नबुझेको प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन स्पिडमा ल अब डेडिकेटेड फिडर र ट्रङ्क लाइनको नाममा जुन जुन बिजुली बकैता छ त्यो उठाउनुहोस् भनेर म्यान्डेट पो दिएको त। यहाँ के कुलमानजीलाई बर्खास्त गर्ने कुरो छ? छैन। बरु तात्कालीन ऊर्जा मन्त्री र ऊर्जा सचिवले खेले खेल त्यहाँ कन्ट्रोभर्सी खडा गरे। तपाईँहरू नआत्तिनुहोस्, कुलमानजीको अब 8 महिना 9 महिना रिटायर अवधि अझै बाँकी छ, उहाँले स्मुथली काम गर्नुहुन्छ, काम गर्ने मौका दिइन्छ।
तर सर यति भन्दा भन्दै पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले होइन, जबकि पहिलो कार्यकाल कुलमानको सकिन सक्न लागेको थियो या सकिसकेको थियो के थियो, त्यति बेला केपी शर्मा ओलीको नेतृत्वमा सरकार आइसके पछाडि, बनिसके पछाडि कुलमान घिसिङलाई हटाएर
हितेन्द्र देव
हितेन्द्र देव शाक्यलाई नियुक्ति गरिएको थियो।
हटाएको होइन, रिटायर भएको यो होइन, भाषा संशोधन गरौँ।
तर
ठ्याक्कै उहाँको कार्य अवधि सिद्धिएपछि सेकेन्ड टर्म नदिएको हो। त्यो त अब के हुन्छ भने कर्मचारी तन्त्रमा अक्सर दोस्रोचोटि दोहोरिनु, अझ विद्युतको मामिलामा 5-6 वर्ष एमडी भएर फेरि दोहोरिनु भने रेयर हो, उहाँलाई पुनर्नियुक्ति नगरेको हो। त्यो विषयमा त हामी नै सडकमा आयौँ, आवाज बुलन्द गऱ्यौँ, उहाँ हुनुभयो, त्यो त अचिभमेन्ट हो। कहिल्यै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले कुलमानजीको नाम लिएर गाली गरेको एउटा भिडियो देखाउनुहोस् मलाई, काहीँ पनि गर्नुभएको छैन। त्यसकारण अहिले सडकमा उफ्रिनेहरूलाई के लागेको होला भने कुलमानजीको नामलाई ब्यानर बनाएर हामी हिरो हुन्छौँ। तर तपाईँहरूलाई थाहा छ, तपाईँहरूको यो रोड सो र तमासाको कारण उहाँलाई अप्ठ्यारो भएको छ। उहाँ एउटा कर्मचारी हो, म्यानेजिङ डिरेक्टर हो। यो इम्प्रेसन तपाईँहरूले नपारिदिनुहोस् कि तपाईँ कुलमानजीबाट स्पोन्सर गरिएको हो भनेर तपाईँहरूले यो इम्प्रेसन नपार्नुहोस्, यसले कुलमानजीलाई अप्ठ्यारो पार्छ। म साथीभाइहरूलाई विनम्र अनुरोध गर्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।
Thank you so much.